यहाँ आइपुग्यौँ यहाँ दबाई लिने ठाउँमा, यहाँ अगाडि दबाई लिने। बल्ल बल्ल आयौँ गाडी लिएर, चापाट लिएर आएको, बल्ल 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 चिप्ली चिप्ली त यहाँसम्म त आयो। यस्तो हुन्छ गाडी। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। जो चाहिँ हामी आउँदा रात पऱ्यो, 12 बजी थिएन, 1 बजी थियो, सुत्दाखेरि 2 बजी थियो, निन्द्रा लागिरहेछ अहिले। अहिले फिलहाल पानी आइरहेछ, हाम्रो पानी साथ छोडेन। के गर्छ बिट्टुले?
यो के हो?
केही छैन त्यहाँ, केही पनि छैन, मिठी पनि छैन, पाप पनि छैन, केही छैन। छैन।
खै
के गर्ने तैँले माइक भन्दा? के गर्छस् हेर, हाम्रो छोरी, हाम्रो छोरी, हाम्रो छोरी, हाम्रो छोरी हो नि हो, मेरो छोरी हो नि, हो कि होइन भन्दा? मेरो छोरी हो कि होइन? त छोरी हो र छोरो हो? कसको छोरो? मम्मीको। हाम्रो माथि को आएको छ बिट्टु? कसको मम्मी? कसले ल्याएको?
आफै हामी हिँड्दै आयो।
हिँड्दै हिँड्दै आए? कसरी आयो हिँड्दै हिँड्दै? कसरी ल देखा,
यता यता
त्यसरी हिँडेर आउनु होला। कहाँ हुनुहुन्छ नि अहिले? त भेटेर आइस कि आएनस्?
माथि माथि आयो।
त भेटेर आइस कि आएनस्? हो र? के भन्नुभयो?
आएपछि
के दिनुभयो तँलाई खाना?
त्यहाँ
चिया खाएर आएकास्? हो र? पहिला घाँस काटेर आउनु पऱ्यो, पानी आए पनि एक बारी घाँस लिएर आउनु पऱ्यो, त्यसपछि अनि हिजो आएको पाहुनालाई भेट्न जानु पऱ्यो माथितिर।
यो के हो? यो के हो?
म गएन बिहानबाट, बिहान काम गर्दा गर्दा अहिले भर्खर भ्याएको, अझसम्म गएन। म निन्द्रा लागिरहेछ, आँखा पुरा कस्तो भइरहेछ। रूपा रेडी अब घाँस काट्न जानलाई। के हो हि गर्छ त? कस्तो लाग्यो पाहुना? देख्यौ कि देख्नौ? भेट्ने भएको छैन अझै? ए यहाँ र त्यहाँ पनि भेट्न नभएको, त्यहाँ ऊ घर माथि छ घर, हाम्रो घर यो हो, अझै माथि भेट्न गएर हिँड्छ। हिजो धेरै थाकिएछ, बिहान यहाँ 12 बजे गएको, बेलुका 12 बजे आयो, लगभग 12 घन्टासम्म। 12 घन्टासम्म यताउता बाहिरै हिँड्ने, त्यही भएर हिजो धेरै थाकियो। कहाँ हिँडेको त?
माथि
के लिएर हिँडेको? कसलाई?
उ बस मम्मी।
ओहो, स्याहार सुसार त राम्रोसँग गर्दैछस् त नयाँ आएको पाहुनालाई।
यो मेरो, यो मेरो, यो बस, यो दुइटै मेरो, यो बस मम्मी, यो दुइटै बस।
जा जा लिएर गयो त, अँ जा जा लिएर जा, जा जा लिएर गयो जा, ल ल जा ल। यो जिन्दगीमा झोला बोक्दै हिँड्दै कहिल्यै छोडेन। अहिले चाहिँ फिलहाल म शिलङ हिँडेको हो। शिलङ पनि जाने, एउटा भाइलाई दबाई लिन जाने उता डिएमएच हो। अन्त दबाई लिएर त्यहाँ शिलङ गएर चापट हालेर आउने भनेर हिँडेको। हिजोको निन्द्रा त्यत्तिकै थियो, आज सुत्न पाइन्थ्यो भनेर आज पनि पाइएन। पानी पनि आएको आइ भयो, पानी बिल्कुल बिदो नै भएन। अलि यसो बिदो हुन थाल्छ, एकछिनमा फेरि त्यत्तिकै आइहाल्छ। भर्खर बिदो भएको भन्दा नि एकछिनमा आइहाल्छ, त्यस्तै हुन्छ पानी। पानी आएको आइछ। म चाहिँ हिँडेको हिँडेको छु। मेघालयमा घाम देखिन नपाइने भयो क्या भन्दा नि, घाम यसो झुल्किन थाल्छ नि, अब पानी भएर झरिहाल्छ फेरि। बाटोको हालत यस्तो छ, न चढ्न सकिन्छ न झर्न सकिन्छ, यस्तो गाह्रो छ। ल हाम्रो गर्नु चाहिँ बुढी ल्याउने बित्तिकै गएछन् बजार गर्नलाई। के लिएर आएको सामान? कहाँ नक्लो गयो क्या? लुमुसिङ गएर आएको? जो यसलाई दबाई लिन हिँडेको त्यो हातको। ल हामी चाहिँ हिँड्यो गाडीमा चढेर, अहिले 1:30 भयो, 2 2:30 बजीतिर पुगिन्छ होला। म तर आइपुग्न थालियो, म अनि भाइ ड्राइभर तिनजना भएर हामी आइपुग्यौँ यहाँ दबाई लिने ठाउँमा। यहाँ अगाडि दबाई लिने, महिनामा एकचोटि आउनुपर्छ यहाँ, सधैँ महिनामा एकचोटि आएर दबाई लिएर जानुपर्छ। 12 महिना दबाई खानुपर्छ, 12 महिना। यहाँ अगाडि दबाई लिने आउने बित्तिकै दबाई पनि पाइयो, 2 महिनालाई पाइयो एकचोटि। यस्तो हुन्छ दबाई चाहिँ, एक महिनामा एक पत्ता भ्याउनुपर्छ पुरै। 12 महिनासम्म खाने यो दबाई। अझै बल्ल 4 महिना भयो, अझै छन् कति 8 महिना छ अझै। 4 महिना दबाई खाँदा नि अझै हात यस्तै जस्ता तस्तै छ। हामीले त दबाई पाएर हिँडेको अब यहाँबाट हामी चाहिँ शिलङ नजाने भयो आज।
शिलङ नजाने भनेर चापात अर्कैले हालेर ल्यायो, बट्याङले हालेर ल्यायो चापात। हामी चाहिँ यहाँ जान्छौँ, पन्थर गएर खुदी सुदी हालेर अनि घर जाने हो। अनि पछि हजार हजार रुपियाँ तिर्दै दबाई लिन आउँदै गर्नुपर्छ, त्यो भएर गाह्रो भएको। उतै डिस्पेन्सरीतिर ल्याइदियो भनेर भनेको अर्को महिनाले डिस्पेन्सरी ल्याउँछ अरे। यो चाहिँ एकचोटि 2 महिनालाई दिएछ, अलिकति सजिलो हुन्छ हामीलाई। अब महिना पछि आउनु पर्दैन, अब 2 महिनापछि मात्रै आउनुपर्छ। फेरि 1 घन्टा घर पुग्छ भने त यहीँ ब्लक लाग्यो 1 घन्टा, कतिखेर पुग्ने अब। हामी चाहिँ यहाँ पोलो आएर खुदी हाल्यौँ, खुदीमाथि बसेर हिँडेको छु अहिले फिलहाल। खुदी हाल्यौँ 4-5वटा बोरा। अब लगेर यसलाई मौतारमा झार्ने हो अनि त्यहाँबाट घर जाने हो बल्ल। फेरि यो खुदी लगाएर यहाँ झार्ने हो। आज एउटा एकैचोटि बोक्न सक्दैन चापात र खुदी, खुदी यहाँ झारिदिने हो, चापात लिएर जाने हो, फेरि भोलि आएर खुदी लिएर जानुपर्छ। हामी यहाँसम्म त बल्ल बल्ल आयौँ गाडी लिएर, चापात लिएर आएको बल्ल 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 चिप्ली चिप्ली त यहाँसम्म त आयो। यस्तो हुन्छ गाडी, गाडीधरि बिग्रिसक्यो, यस्तो छ बाटो। यहाँ मान्छेहरू जान सक्दैन, गाडी यताबाट जान्छ। सबैजना यहाँ जम्मा भइयो। अब कसैले गाडी ढेकाल्ने, कोही गाडी तान्ने, यहाँ चाहिँ यस्तो हुन्छ, यति गाह्रो हुन्छ हामीलाई। बर्खाभरि यो गाह्रो, हिउँदा फेरि हुँदैन। बर्खाभरि त यति गाह्रो कटाउनु, चापात लिएर आएको बल्ल बल्ल त्यही नि यस्तै। अब यहाँ कता जाने अब, यताबाट पनि स्लिप हुन्छ, यताबाट पनि स्लिप हुन्छ। ल हामी चाहिँ शिलङबाट आएर कामसाम भ्याएर सबै कुरो भ्याएर अब खानासाना खाएर अब चाहिँ सुत्न लागेको म र बिट्टु। अब आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। छिटै राम्रो लाइक गरिदिने, सब्सक्राइब गर्नु भुल्नु। बाई।